दर्शक महानुभावहरू नमस्कार। आजको समाचारमा हजुरलाई स्वागत छ। समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। दुई दिनदेखि सर्वोच्चमा बहस चलिरहेको रवि विरुद्धको मुद्दा कसरी टुङ्गिएला त? त्रिभुवन विमानस्थलमा आग लागि नियन्त्रण अभ्यास के हुँदैछ? रासपाका सांसदहरूको अभिमुखीकरण आजदेखि, को को सांसदहरू उपस्थित भए त? सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। आज पनि हावाहुरी चल्ने सम्भावना। समानुपातिक प्रतिनिधि सभा अपाङ्गता भएका 5 जना सांसद बन्दैछन्। के हुँदैछ त अभिमुखीकरणमा? राजसभाका सांसदहरू को को आए, बालेन र रवि किन आएनन् र विस्तृत रूपमा जानकारी लिएर आइपुगेका छौँ। इरान युद्धमा कति मारी अमेरिकी सैनिक, यसको बारेमा पनि विस्तृत रूपमा जानकारी दिनेछौँ। सुदन गुरुङ देखेर भक्काइनी जेन्जी युवाकी आमा। धनकुटामा हावाहुरीले लाखौंको क्षति। घन्टी बजाएर सुरु भयो राजसभाको सांसद अभिमुखीकरण कार्यक्रम। रवि बालेनलाई अभिमुखीकरण सहभागी गराउने प्रयास हुँदैछ, रासपा उपसभापति अर्यालको भनाई। दर्शक महानुभावहरू, समाचारहरू महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनु सुरु गरौँ आजको समाचारलाई। दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। ललितपुरको एक होटेलमा कार्यक्रम औपचारिक रूपमा सुरु हुँदैछ। कार्यक्रममा सहभागी कोहीले घन्टी बोकेका छन्। पार्टी महामन्त्री कविन्द्र बर्लाकोटीका अनुसार बुधबारसम्म चल्ने अभिमुखीकरण कार्यक्रममा पार्टीका नेता र विशेष विज्ञहरूको प्रस्तुति हुनेछ। फागुन 21 को निर्वाचनमा प्रत्यक्षतर्फ 125 सिट जितेको रासपाले समानुपातिक निर्वाचन प्रणालीबाट थप 57 सांसद पाएको छ। ती धेरैजसो सांसदहरूको अनुभव नभएकाले उनीहरूलाई सांसदको मर्यादा पालना गर्नुपर्ने नियम, कानून निर्माण प्रक्रिया लगायतका विषयमा जानकारी दिइनेछ। जेन्जी आन्दोलनका शहीद रसिक खतिवड़ाकी आमा रचना खतिवड़ा सुदन गुरुङलाई भेट्दा भक्कानिएकी छिन्। सुदनले उनलाई अंगालो हालेर सान्त्वना दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज ललितपुरको एक होटेलमा गरेको आयोजना अभिमुखीकरणमा भेट भएका बेला सुदन र रचनाबीच भेट भएको थियो। रचनाले सायद आफूलाई सम्हाल्न सकिनिन् अनि भक्कानिएकी थिइन्। भ्रष्टाचारको विरुद्ध र सुशासनको माग गर्दै काठमाडौँबाट सुरु भएको जेन्जी पुस्ताको आन्दोलनमा सुदन गुरुङ पनि सहभागी थिए। सोही आन्दोलनका क्रममा काभ्रेका 23 वर्षीय रसिक खतिवड़ालाई गोली लागेको थियो। रसिककी आमा रचना रासपाले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनाएको छ। सुदन भने गोर्खा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नवनिर्वाचित सांसदहरूलाई दिन लागेको दुई दिने अभिमुखीकरण कार्यक्रम आजबाट सुरु भएको छ। ललितपुरको होटल रोयल टुलिपमा केही बेर अघि अभिमुखी कार्यक्रम सुरु भएको हो। कार्यक्रमको उद्घाटन शर्तमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह भने उपस्थित भएका छैनन्। उपसभापति डीपी अर्याल र डाक्टर सोडिम वाग्लेले घन्टी बजाएर कार्यक्रम उद्घाटन गरेका छन् भने उद्घाटन समारोहमा बोल्ने क्रममा उपसभापति अर्यालले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह पनि अभिमुखीकरण कार्यक्रममा सहभागी गराउने प्रयास भइरहेको जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान आगलागी नियन्त्रण सम्बन्धी अभ्यास गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको आयोजनामा गरिएको उक्त अभ्यास दुर्घटनाका बेला हुने सम्भावित क्षेत्र न्यूनीकरण गर्ने उद्देश्यले गरिएको हो। प्राधिकरणले यस्ता अभ्यास हरेक वर्ष गर्दै आएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार ठूला विमानस्थलमा यस्ता अभ्यास नियमित रूपमा अनिवार्य गरिएको छ।